अध्यापन अनुमति पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि आजदेखि हामीहरूले आइक्यू क्लास प्रस्तुत गर्दैछौँ। तपाईहरूलाई जुन 8वटा टपिक जसमध्ये शब्दज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्या पुरा गर्ने, गणितीय पजलहरू, भिन्न र दशमलवहरू, प्रतिशत र अनुपात र नाफा नोक्सान कार्य र समय अन्तर्गत यी 8वटा च्याप्टरहरू तपाईहरूले आइक्यू पढ्नुपर्नेछ। र आजदेखि हामीहरू च्याप्टर वाइज च्याप्टर क्लासहरू लिएर आउँदैछौँ। भन्दै सुरु गरौँ साथीहरू आजको पहिलो क्लास। आजको क्लासमा हामीले च्याप्टर 1 शब्दज्ञान परीक्षणबाट प्रश्नहरू छलफल गर्नेछौँ र त्यो सँगसँगै शब्दज्ञान परीक्षणभित्रै रहेको शाब्दिक अनुक्रम अलि बढी महत्त्वपूर्ण रहेको छ र उक्त शाब्दिक अनुक्रम पनि हामीले छलफल गर्नेछौँ। सुरुमा हामी केही प्रश्नहरूबाट छलफल गर्छौँ र बाँकी पछाडि चाहिँ हामीले शाब्दिक अनुक्रममा अलि बढी डिटेलमा हामी छलफल गर्नेछौँ। र आजको पहिलो प्रश्न रहेको छ, तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्द पाउँछ अथवा बन्दछ, त्यो शब्द तलका विकल्प मध्येबाट छान्नुहोस्। जस्तै दिएको छ यहाँ ESOR शब्द यहाँ दिएको छ र यी शब्दहरूलाई तपाईहरूले अर्थपूर्ण हुने गरी मिलाउँदा एउटा अर्थपूर्ण शब्द बन्न जान्छ र उक्त शब्द तलको अप्सनसँग रिलेटेड हुन जान्छ है साथीहरू। यसमा चाहिँ अर्थपूर्ण शब्द तलको अप्सनसँग रिलेटेड हुन जान्छ। जस्तै ESOR माथि तपाईहरूको जुन छ्यासम्यास पारेर शब्द दिएको छ, जहाँ यो ESROR दिएको छ शब्द छ्यासम्यास पारेर, यसलाई तपाईहरूले अर्थपूर्ण शब्द बनाउनु भयो भने तल दिएका मध्ये चारवटा अप्सन, जसमध्ये एउटा सिटी, फ्रुट, फ्लावर, एनिमल रहेको छ, यी चारवटा अप्सन मध्येको एउटा अप्सन बन्न जान्छ। र साथीहरू तपाईहरूले पनि प्र्याक्टिस गर्ने कोसिस गर्नुहोला। यदि भिडियोमा मैले छिटो नै भनेको छु भने तपाईहरूले भिडियोलाई पज गरेर भए पनि आफ्नो कपीमा प्र्याक्टिस गरी मात्रै एन्सर दिने कोसिस गर्नुहोला, किनकि यति बेला तपाईहरूको प्र्याक्टिस राम्रो भयो भने इक्जाममा तपाईहरूले कमभन्दा कम समयमा यी यस्ता प्रश्नहरू मिलाउन सक्नुहुनेछ। पक्कै पनि तपाईहरूले आफ्नो एन्सरको चुज गरिसक्नु भएको छ होला र यसको सही एन्सर चाहिँ एकदमै सजिलो रहेको छ। यसको सही एन्सर चाहिँ अप्सन सी हुन जान्छ। सही एन्सर चाहिँ अप्सन सी हुन जान्छ साथीहरू। र यसको सही एन्सर अप्सन सी कसरी भयो भन्नुहुन्छ भने जस्तै ESOR दिएको छ, अब यसलाई हामीले मिलाउनु पर्यो है। एउटा अर्थपूर्ण शब्द बनाउँदाखेरि तपाईको एउटा अर्थपूर्ण शब्द बन्न जान्छ, जुन शब्द चाहिँ ROSE रोज भन्ने एउटा अर्थपूर्ण शब्द बन्न जान्छ। र रोज भनेको के हो भन्दा एउटा फ्लावर हो। त्यसकारण साथीहरू दिएको विकल्पबाट चाहिँ अर्थपूर्ण शब्द बनाउँदा चाहिँ रोज बन्न जान्छ र रोज भनेको के हो त एउटा फ्लावर हो। पक्कै पनि साथीहरू तपाईहरू क्लियर हुनुभयो होला यसमा। दोस्रो प्रश्नतर्फ लागौँ साथीहरू। तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्द बन्न पाउँछ, उही नै रहेको छ यो पनि, र त्यो शब्दहरूबाट विकल्प छान्ने हो। यहाँ चाहिँ ONGAM दिएको छ र तल अप्सनहरूमा फ्रुट, फ्लावर, भेजिटेबल, सिटी दिएको छ। अगाडिको जस्तै गरेर यसमा पनि तपाईहरूले छ्यासम्यास अक्षरलाई मिलाउनु पर्नेछ। जुन छ्यासम्यास अक्षर रहेको छ यो अक्षरबाट तपाईहरू एउटा अर्थपूर्ण शब्द बन्न आउँछ र यी यस्ता आइक्यूहरूले तपाईहरूको समय अलिक बढी खाने गर्दछ, किनकि अब अगाडि पछाडि अक्षरहरू राखिएको छ, यो मिलाउँदाखेरि बढी टाइम खाने हुनाले यी यस्ता प्रश्नहरूलाई तपाईहरूले घरमै एकदमै राम्रोसँग छलफल गर्नुभयो भने तपाईहरूले मिलाउन सक्नुहुन्छ। र पक्कै पनि आशा छ तपाईहरूले यो प्रश्न पनि मिलाइसक्नु भएको छ होला। र यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ए फ्रुट। अब यसको अर्थपूर्ण शब्द के बन्छ त जसको अर्थ फ्रुटसँग म्याच हुन्छ भन्नुहुन्छ भने यसलाई तपाईहरूले अर्थपूर्ण बनाउँदा MANGO mango, mango बन्यो। म्याङ्गो भनेको त तपाईलाई थाहा छँदैछ आँप हो, र आँप केमा पर्यो भन्दा फलफुलमा, जुन चाहिँ फ्रुटसँग मिल्यो। यसरी तपाईहरूले आइक्यू छलफल गर्नुहोला। र साथीहरू लेखाइतिर ध्यान नदिनु होला, लेखाइमा अलिकति यो पेनको थोरै समस्या भएर खासै भने जस्तो लेखिएको छैन, तर पनि तपाईहरूलाई क्लियर हुनुहुन्छ भन्ने लाग्छ। तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरको प्रश्न पनि सोही अनुसारै रहेको छ। तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्द बन्न जान्छ, जुन हामीले विकल्पबाट जान्नुपर्नेछ।
जहाँ तपाईहरुको लेटर दिएको छ, यहाँ 6वटा लेटर दिएको छ, LEAPAN, जुन यो 6वटा लेटर दिएको छ, यो 6वटा लेटरलाई हामीले अर्थपूर्ण शब्द बन्न जाँदा बनाउँदा यी तलका मध्ये एउटा अप्सन मिल्न जान्छ, यी तलका मध्ये एउटा अप्सन मिल्न जान्छ र उक्त अप्सन चाहिँ माथिको सँग म्याच हुन्छ भने अब हामीले यसबाट पनि अर्थ मिल्ने शब्द बनाउनु पर्यो। कपी कलम लिएर पक्कै पनि तपाईहरुले बनाउनु होला। र यसको सही एन्सर रहेको छ अप्सन ए। अप्सन ए चाहिँ यसको सही एन्सर रहेको छ कन्ट्री। अब कन्ट्री कसरी भयो भन्नुहुन्छ भने उक्त माथिको शब्दलाई मिलाउने हो भने NEPAL Nepal बन्न जान्छ। नेपाल भनेको के हो त भन्दा कन्ट्री हो। त्यसकारणले उक्त शब्दहरूलाई अर्थपूर्ण बनाउँदाखेरिमा चाहिँ नेपाल भन्ने एउटा शब्द बन्न जान्छ र नेपाल भनेको चाहिँ के हो भन्दा कन्ट्री रहेको छ। यसरी तपाईहरूले आइक्यू प्रश्नहरू छलफल अथवा सल्भ गर्नुहोला। चौथो प्रश्न, यो पनि तपाईहरूको शब्द ज्ञान परीक्षणबाटै, वर्ड नलेज टेस्टबाटै झिकिएको प्रश्न हो। यसमा भनिएको छ यदि नटबाट कुनै दुईवटा अक्षर प्रयोग गरी कतिवटा अर्थ अथवा अर्थपूर्ण शब्द बनाउन सकिन्छ भनिएको छ। अप्सन दिएको छ एकवटा, दुईवटा, तिनवटा, चारवटा। यस्ता प्रश्नहरू पनि तपाईहरूले अलि धेरै टाइम खाने प्रश्न हुन् र यस्ता प्रश्नहरूलाई पनि तपाईहरूले घरमा एकदमै बढी प्र्याक्टिस गर्नुहोला। र आइक्यू भनेको के हो भन्दा तपाईहरूले जान्नुभयो भने एकदमै नम्बर ल्याउने प्रश्न हो आइक्यू। यो प्रश्नलाई छलफल गरौँ। नटबाट कुनै दुईवटा अक्षर प्रयोग गरी कतिवटा अर्थपूर्ण शब्द बनाउन सकिन्छ भनिएको छ। सर्वप्रथम त तपाईहरूले शब्द बनाउनु पर्यो, कतिवटा बन्छ, दुईवटा मात्रै अथवा दुई दुईवटा लेटरको शब्द बन्नुपर्नेछ है, दुई दुईवटा लेटरको शब्द बन्नुपर्नेछ र उक्त शब्द कतिवटा बन्छ, जतिवटा बन्छ हामीले अप्सन चाहिँ टिक लाउनु पर्ने हुन्छ। अब यसबाट हामी कुन कुन शब्द बन्दो रहेछ त विचार गरौँ है त। पक्कै पनि तपाईहरूले पनि आफ्नो कपीमा गरिसक्नुभयो होला। अब यहाँ जस्तै NOT दिएको छ, NOT बाट दुई दुईवटा अक्षरको हामीले शब्द बनाउँ है त। पहिलो शब्द बन्न जान्छ अन, त्यस पछाडि सेकेन्ड बन्छ, अर्को कुन बन्छ भन्दा नो पनि बन्छ एउटा, र थर्डमा जस्तै TO to पनि बन्न जान्छ। योभन्दा अरू बाँकी कुनै बन्छ त साथीहरू? बन्दैन। नटबाट दुईवटा अक्षर प्रयोग गरी हामीले अर्थपूर्ण शब्द बनाउने हो भने एउटा अन बन्दो रहेछ, एउटा नो बन्दो रहेछ र एउटा टु बन्ने रहेछ। अब कतिवटा शब्द बन्यो त भन्दा टोटल 3 बन्यो हैन। तीनवटा टोटल शब्द बनेको हुनाले सही अप्सन चाहिँ कुन रहेछ भन्दा अप्सन सी चाहिँ सही उत्तर रहेछ। पाँचौं प्रश्न, शब्द युनिभर्सिटीबाट अक्षरहरू लिएर शब्द बनाउँदा दिएका मध्ये कुन शब्द बनाउन सकिन्छ? जुन युनिभर्सिटी शब्द यहाँ माथि दिएको छ, यो युनिभर्सिटी शब्दबाट हामीले लेटरहरू लिएर वर्ड बनाउँदा तल दिएका अप्सनको मध्ये कुन चाहिँ अप्सन बन्न जान्छ त भनिएको छ। एमा दिएको छ युनिभर्सल, बीमा दिएको छ भर्सटाइल्स, सीमा दिएको छ भेराइटी र डीमा दिएको छ युनाइटी। अब हामी यी यस्ता प्रश्नहरूलाई कसरी छलफल गर्ने भन्नुहुन्छ भने सबैभन्दा पहिला हामीले माथि जुन युनिभर्सिटीमा जुन लेटरहरू दिएको छ ती लेटरहरू तल छन् कि छैनन् त भन्ने बारेमा हेर्नु पर्यो र त्यो सँगसँगै तल दिएका जुन वर्डमा दिएका लेटरहरू छन्, जुन चारवटा अप्सनमा दिएका लेटरहरू माथि छ कि छैन भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। अब हामी अप्सन एबाट जाउँ। यु छँदैछ माथि, एन पनि छ, आई छ, भी छ, ई छ, आर छ, एस छ, एल पनि छैन र ए पनि छैन। यो दुईवटा शब्द चाहिँ युनिभर्सिटी शब्दमा छैन। सोही कारणले हामीले चाहिँ एलाई हामी कट गर्छौँ किनकि यो अप्सन मिलेन। अब बीमा हेरौँ, VERSATIES भनिएको छ। अब एमा पनि हेरौँ त हामीले एमा हेरेर बीको हामी सजिलै अनुमान लगाउन सक्छौँ। जस्तै हामी अप्सन एमा जुन ए लेटर माथि थिएन र हामीले रिजेक्ट गरेका थियौँ भने अप्सन बीमा पनि यहाँ ए लेटर रहेको छ, जुन यो ए लेटर रहेको छ, यो ए लेटर माथिको युनिभर्सिटीमा छैन, त्यसकारण हामी यसलाई पनि इन्टु गर्न सक्छौँ। अब सीमा पनि हामी त्यही अनुसार त्यसलाई कट गर्न सक्छौँ। हेर्नुहोस् त, भिए, ए जुन लेटर रहेको छ माथि नभएको कारण हामी सी पनि कट गऱ्यौँ। अब हामी सोझै डाइरेक्ट एन्सर कुन भयो भन्दा अप्सन डी युनाइटी चाहिँ सही अप्सन रहेको छ। यसरी तपाईँहरूले गर्नुपर्नेछ। जुन अप्सनमा दिएको लेटरहरू शब्दहरू छ ती शब्दमा प्रयोग गरिएका लेटरहरू माथि दिएको शब्दमा छ कि छैन भन्ने बारेमा तपाईँहरूले यसरी यो आइक्यूलाई ट्रिक लाउनु भयो भने एकदमै सजिलो तपाईँहरूलाई मिलाउन सजिलो हुन्छ। छैटौँ प्रश्नतर्फ लागौँ। शब्द प्लानिङबाट अक्षरहरूको क्रम नबिगारिकन र एउटा अक्षर एकपटक मात्र प्रयोग गरेर कतिवटा स्वतन्त्र शब्दहरू बनाउन सकिन्छ भनिएको छ। अप्सनहरू 1, 2, 3, 4 दिएको छ। पक्कै पनि साथीहरू यस आइक्यूलाई पनि तपाईँहरूले प्र्याक्टिस गर्नुहोला म सँगसँगै। र यसमा भनिएको छ प्लानिङ शब्द जुन दिएको छ माथि, उक्त प्लानिङ शब्दबाट हामीहरूले एउटा अर्थपूर्ण शब्द बनाउनु पर्यो र उक्त अर्थपूर्ण शब्द बनाउँदा कुनै पनि लेटर दोहोरिनु भएन। जुन वर्डमा जुन लेटरहरू दिएको छ ती लेटरहरू दोहोरिनु भएन र अर्को कुरा चाहिँ तिनीहरूको क्रम पनि परिवर्तन हुनु भएन, अर्थात् अगाडिको पछाडि, पछाडिको अगाडि पनि गर्न पाइएन। त्यसकारण यसरी बनाउँदाखेरि कतिवटा शब्द बन्न जान्छ भनिएको छ। अब हामीले यस्ता शब्दहरू बनाउँदाखेरि कतिवटा शब्द बन्छ भन्नुहुन्छ भने पहिला हामी यहाँ हेरौँ PLAN त्यस्तै NING भनिएको छ। सुरुदेखि हेरौँ हामीले कस्तो शब्द बन्छ कि बन्दैन भन्ने बारेमा। जस्तै PLAN plan भन्ने एउटा शब्द बन्यो होइन, प्लान भन्ने एउटा शब्द बन्यो। त्यस्तै अरू शब्द बन्छ कि बन्दैन हामी हेरौँ है त। अब अक्षर परिवर्तन गर्नु भएन हामीले। अब पीबाट बनिसक्यो, अब एलबाट पीबाटै नै अरू बन्न सक्छ कि। प्लानिङ त जुन छँदैछ त्यो अलरेडी छँदैछ, त्यसलाई हामी लिन मिल्दैन। अन्य शब्द भने यहाँबाट बन्दैन। त सोही कारणले सही अप्सन चाहिँ अप्सन ए रहेको छ। अर्थात् लेटरहरूबाट हामीले शब्द बनाउँदा चाहिँ नदोहोऱ्याइकन र क्रम नबिगारिकन शब्द बनाउने हो भने एउटा शब्द बन्दो रहेछ जुन चाहिँ प्लान शब्द बन्न जान्छ। सोही अनुसार अप्सन ए चाहिँ सही आन्सर रहेको छ। सातौं प्रश्न, शब्द कन्ट्र्याक्टबाट पहिलो, दोस्रो, चौथो, पाँचौं र छैटौं अक्षरहरू लिएर अर्थपूर्ण शब्द बनाउँदा कुन अक्षर शब्दको बीचमा आउँदछ भनिएको छ। अब हामीहरूले उक्त शब्दबाट एउटा अर्थपूर्ण शब्द बनाउँदा कुन चाहिँ शब्द बीचमा आउँछ भनिएको छ। अप्सनहरू CORT दिएको छ, कुन चाहिँ शब्द आउँछ त बीचमा भनिएको छ। र यसबाट एउटा अर्थपूर्ण शब्द हामीले बनाउने हो भने जुन चाहिँ पहिलो, दोस्रो, चौथो, पाँचौँ र छैटौँ अक्षर लिएर एउटा अर्थपूर्ण शब्द बनाउँदा चाहिँ टी अप्सन चाहिँ बीचमा आउँछ है। यसको सही एन्सर चाहिँ अप्सन डी रहेको छ। टी अप्सन चाहिँ बीचमा आउँछ। अब बीचमा टी त आउँछ, तर अर्थपूर्ण शब्द कुन बन्यो त जसको आधारमा टी बीचमा आयो भन्ने कुरा हामीले जान्नु पर्यो। अब यहाँबाट हामीले वर्डहरू लिनु पर्यो। पहिलो अक्षर लिनु पर्यो हामीले सी, त्यस पछाडि दोस्रो ओ, तेस्रो भनिएको छैन, चौथो भनिएको छ, चौथो हाम्रो टी रहेको छ, त्यस्तै पाँचौँ रहेको छ आर र छैठौँ अक्षर पनि भनिएको छ जुन चाहिँ ए रहेको छ। अब यी चारवटा, यी पाँचवटा जुन लेटरहरूलाई हामीले अर्थपूर्ण शब्द बनाउने हो भने कस्तो शब्द बन्न जान्छ जस अनुसार टी लेटर बीचमा आउनु पर्यो। अब यसलाई हामीले एउटा अर्थपूर्ण शब्द बनाउने हो भने एक्टर भन्ने शब्द बन्न जान्छ है। ACTOR, actor शब्द बन्न जान्छ। र उक्त एक्टर शब्दमा चाहिँ जुन टी भन्ने चाहिँ जुन अप्सन रहेको छ, टी लेटर रहेको छ, यो लेटर चाहिँ बीचमा पर्ने रहेछ। हेर्नुहोस् त, अगाडि दुईटा ए र सी, पछाडि दुईटा ओ र आर, र बीचको लेटर चाहिँ के रहेछ भन्दा टी चाहिँ हाम्रो बीचको लेटर पर्न गयो। सोही अनुसार यसको सही एन्सर चाहिँ हाम्रो अप्सन डी रहेको छ।
अब हामी छलफल गरौँ शाब्दिक अनुक्रम अर्थात् भर्बल सिरिजको बारेमा। सिरिज तपाईहरुलाई दुई प्रकारको सिरिज हुन्छ। एउटा तपाईहरुको जुन यो हामी पढ्दैछौँ भर्बल सिरिज र अर्को तपाईहरुलाई हुन्छ एउटा नम्बर सिरिज। नम्बर सिरिजको बारेमा हामीहरू आउँदा क्लासमा छलफल गर्नेछौँ, तर आज हामी छलफल गर्नेछौँ भर्बल सिरिज अर्थात् शाब्दिक अनुक्रमको बारेमा। यो प्रश्नहरू छलफल गर्नुभन्दा पहिला हामीहरूले सिरिज समाधान गर्नुपर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ, जसकारण हामी सिरिजका प्रब्लमहरू एकदम छिटो समाधान गर्न सक्छौँ भन्ने बारेमा जानकारी लियौँ। सर्वप्रथम त हामीहरूले प्लेस भ्यालु जान्नु पर्यो हैन। भर्बल सिरिजमा हामीहरूलाई लेटर दिने हो, एबिसिडी लेटरहरू दिएर हामीलाई सिरिजहरू सोध्ने गर्दछ। त्यसको लागि सर्वप्रथम हामीले प्लेस भ्यालु जान्नु पर्यो हैन। जस्तै लेटरहरूको प्लेस भ्यालु एदेखि जेडसम्मको जुन प्लेस भ्यालुहरू छ त्यो प्लेस भ्यालुहरू हामीले जान्नुपर्छ। जस्तै ए को 1, जेड को 26 भए जस्तै सबै लेटरहरूको हामीले प्लेस भ्यालु जान्यौँ भने हामीहरूलाई यस्ता भर्बल सिरिजहरू समाधान गर्न सजिलो हुन्छ। र प्लेस भ्यालुमा पनि तपाईहरूको दुईटा रहेको छ है। जस्तै एउटा अगाडिदेखि प्लेस भ्यालु र अर्को चाहिँ पछाडिदेखि अर्थात् उल्टोदेखि। जस्तै अगाडिदेखि ए को प्लेस भ्यालु, जस्तै तपाईहरूको यहाँ सानो छलफल, अगाडिदेखि ए को प्लेस भ्यालु तपाईहरूको 1 हुन्छ भने त्यसपछि पछाडिदेखि हेर्ने हो भने ए को प्लेस भ्यालु 26 हुन जान्छ। त्यसकारण यी यस्ता सिरिजहरू तपाईहरूले छलफल गर्दै अथवा ध्यान दिनुपर्ने हुन्छ। र त्यस्तै एउटा सजिलो तपाईहरूलाई सूत्र पनि केही यस्ता प्लेस भ्यालुहरू सम्झिन सक्नुहुन्छ। जस्तै एउटा इजोती भनेको जस्तै EJOTY इजोती, यसमा के छ भन्दाखेरि ई भनेको 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20 र वाई भनेको 25। यसरी पनि तपाईहरूले छलफल गर्नुभयो भने तपाईहरूलाई सजिलो हुन्छ, किनकि याद गर्न सजिलो हुन्छ। त्यस्तै तपाईहरूले अब अगाडिको प्लेस भ्यालु थाहा छ र पछाडिको प्लेस भ्यालु थाहा पाउनुपर्ने भयो भने अर्थात् पछाडिबाट प्लेस भ्यालु कति भन्ने थाहा पाउनुपर्ने भयो भने जुन अगाडिको प्लेस भ्यालुको मान रहेको छ त्यसलाई चाहिँ तपाईहरू 27बाट घटाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि हामीले जस्तै ए को प्लेस भ्यालु अगाडिबाट कति छ, 1 छ भने अब यसलाई पछाडिबाट ए को प्लेस भ्यालु कति भन्ने निकाल्नको लागि चाहिँ 27 माइनस 1 गर्नु पर्यो, is equal to 26। भनेपछि ए को पछाडिदेखिको प्लेस भ्यालु कति रहेछ, 26 रहेछ। यसरी कुनै पनि अगाडिको प्लेस भ्यालुलाई तपाईहरूले 27बाट माइनस गर्नुभयो भने पछाडिदेखिको प्लेस भ्यालु आउने गर्दछ। यसरी तपाईहरूले पछाडिको प्लेस भ्यालु पनि निकाल्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ सेकेन्डमा स्टेप फरवार्ड र ब्याकवर्ड। यस्ता कुराहरू पनि तपाईहरूले जान्नुपर्ने हुन्छ। जस्तै कसरी राखिएको छ फरवार्ड अथवा ब्याकवर्ड, अगाडिबाट कसरी राखिएको छ लेटर र पछाडिबाट कसरी राखिएको छ लेटर। जस्तै हामी एउटा सानो उदाहरण यहाँ दिउँ तपाईहरूलाई, जस्तै ए बी, सरी यो अलि व्हाइट भएछ, यसलाई कलर चेन्ज गरौँ। जस्तै ए, त्यस्तै बी, त्यस्तै सी जुन राखिएको छ, यो फरवार्डदेखि कसरी राखिएको छ भन्दा प्लस एक प्लस एक हुँदै गएको छ। जस्तै यो 1, यो 2, यो 3, यसरी सिरिज कसरी राखियो भन्दा यसमा चाहिँ प्लस एक प्लस एक हुँदै यसरी राखिएको छ। त्यस्तै अन्य अब सी जुन हुन्छ त्यसलाई तपाईहरूलाई पछाडि ब्याकवर्डबाट पनि राखिदिन सक्छ, माइनस गरेर पनि तपाईहरूलाई राखिदिन सक्छ। त्यो कुरामा पनि तपाईहरूले ध्यान दिनु पर्यो। त्यस्तै प्लेस ग्याप, जुन प्लेस ग्याप स्टेप फरवर्ड ब्याकवर्डमै हाम्रो प्लेस ग्याप पनि आउने गर्छ। जस्तै ए राख्यो, डी राख्यो, ई राख्यो, त्यस्तै जिएच राख्यो, त्यहाँ प्लेस ग्याप कति छ त? जस्तै दुई दुईले प्लस हुँदै गएको, दुई चार छले प्लस हुँदै गएको, जोड सङ्ख्याहरूले प्लस हुँदै गएको, त्यस्तै बिजोड सङ्ख्याहरूले प्लस हुँदै गएको, भाग नजाने सङ्ख्याहरूले प्लस हुँदै गएको, यी यसरी प्लेस ग्यापहरू राखिएको हुन्छ। त्यस्तै तपाईँको अर्को रहेको छ मिक्स सिरिज, जहाँ मिक्स सिरिज हुन्छ। जस्तै अगाडिको दुईवटामा प्लस दुईले प्लस हुँदै गयो, पछाडिको दुईवटामा प्लस तिनले प्लस हुँदै गयो, अर्थात् माइनस तिनले प्लस हुँदै गयो भने यी यस्ता कुराहरू पनि तपाईहरुले मिक्स सिरिजहरूलाई ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै vowel and consonant letter, vowel and consonant लेटरहरूको बारेमा पनि तपाईहरु सिरिज पुरा गर्नुपर्ने हुन्छ। जस्तै AEIOU दियो, सरी AEI दियो, ओ दियो, लास्टमा वाट दियो भने सबै भोवेल दिएको हुन्छ, त्यस कारण ओ आउने भयो। त्यस्तै अर्को जस्तै अगाडि ए दियो, त्यस पछाडि बी दियो, त्यस पछाडि फेरि अर्को एउटा भोवेल दियो, फेरि कन्सोनेन्ट दियो, फेरि भोवेल दियो भने यसरी पनि तपाईहरुलाई भोवेल कन्सोनेन्ट लेटरमा सोध्न सक्छ। त्यस्तै अर्को जस्तै डे मन्थ इयरको बारेमा पनि तपाईलाई दिन सक्छ है। जस्तै डे मन्थ इयरको अर्थात् बार महिना र वर्षको अगाडि अगाडिको लेटरहरू पनि तपाईहरुलाई दिएर सोध्न सक्छ। जस्तै एस दियो, जस्तै डेको कुरा गरौँ, सन्डे, मन्डे, वेडनेसडे, what भनेर दियो। अब यसमा त गाह्रो छ, एसदेखि एम आयो, एमदेखि डब्लु आयो। अब यसमा कुनै तपाईहरुको बाँकी place value, step forward backward, place gap, mix series, vowel consonant त यसमा मिल्दैन। त्यसकारण तपाईहरुले यसमा लोजिक के लाउनु पर्यो भन्दा डे मन्थ इयरको लोजिक लाउनु पर्यो। जस्तै डे भनेको सन्डे, मन्डे, वेडनेसडे, त्यसपछि के आउने भयो यसमा टी आउनु पर्ने भयो, ट्युजडे आउनु पर्ने भयो। यसरी पनि तपाईहरुलाई यी यस्ता सिरिजहरू सोध्ने गर्दछ। त्यस्तै भयो अर्को छ वर्ड बन्न सक्ने है, वर्ड बन्न सक्ने पनि तपाईहरुलाई दिन सक्छ। जस्तै कुनै एउटा मानौँ MOT what दियो, ER दियो हैन, अप्सनमा जुन चाहिने अप्सन दियो, MOT what ER दियो। अब यसमा चाहिँ हामीले पनि अब कसरी लाउने भन्दाखेरि यसमा चाहिँ एउटा वर्ड बन्न सक्ने स्थितिबाट लाउनु पर्ने भयो। जस्तै अब यहाँ अप्सनमा के दिनु पर्यो, एच दिनु पर्यो भने हामीले एच लायौँ भने MOTHER mother हुने भयो। यसरी पनि तपाईहरुलाई यो जुन भर्बल सिरिज छ यसरी पनि तपाईहरुलाई सोध्न सक्छ। यी कुराहरू तपाईले ध्यान दिनुहोला। Place value, step forward backward, place gap, mix series, vowel and consonant letter, day month year, word बन्न सक्ने, यी कुराहरू तपाईहरुले ख्याल गर्नु। यति कुराहरूलाई तपाईले ध्यान दिनुभयो भने अब हामी जान्छौँ समस्यातर्फ। कस्ता समस्याहरू हामीलाई सोध्न सक्छौँ, प्रश्नबाट केही प्रश्नहरू हामी छलफल गरौँ है त। 8 नम्बरमा दिएको छ भर्बल सिरिज हामीले कम्प्लिट गर्नुपर्नेछ। ABDGK दिएको छ र वाट दिएको छ। अप्सनहरूमा दिएको छ तपाईँको QPRN दिएको छ। र यी यस्ता र साथीहरू म तपाईहरुलाई केही टाइम दिनमा असमर्थ छु साथीहरू, किनकि भिडियो एकदमै लामो हुन्छ। तपाईहरुले भिडियोलाई पज गरेर भए पनि यी यस्ता समस्याहरू समाधान गर्न सक्नुहुनेछ। सर्वप्रथम हामी यसको ग्याप हेरौँ हैन, प्लेस ग्याप हेरौँ, किनकि प्राय भर्बल सिरिजहरू प्लेस ग्यापको आधारमा राखेको हुन्छ, त्यस पछाडि अगाडि राख्छ। प्लेस ग्याप हेरौँ, जस्तै एदेखि बी जानको लागि तपाईँहरूको +1 भएको छ, त्यस्तै बीदेखि डी +2 भएको छ, डीदेखि जी हुँदा +3 भएको छ, जीदेखि के हुँदा +4 भएको छ। यहाँसम्म त मिल्यो साथीहरू, +1 +2 +3 +4 भएको छ भने अब हामीहरूलाई लजिक बुझ्यौँ हामीले हैन। जस्तै लजिक बुझ्यौँ हामीले, किनकि यहाँ 1 2 3 4 हुँदै गएको छ भन्ने लजिक हामीले बुझ्यौँ। अब हामीले गर्नु पर्यो +5 गर्नु पर्यो। केबाट हामी +5 गर्दाखेरिमा चाहिँ हामीलाई के हुन जान्छ भनेर तपाईँहरूले गर्न पनि सक्नुहुन्छ। जस्तै के पछि LMNOP हैन, पाँचौँ अक्षर छोड्ने भने पी आउने रहेछ। जुन अप्सनमा हामीलाई पी दिएको छ कि छैन त, दिएको छ। जस्तै अप्सन बीमा हेर्नुहोस् त पी दिएको छ, सोही कारणले सही उत्तर चाहिँ अप्सन बी रहेको छ। बुझ्नुभयो साथीहरू पक्कै पनि भन्ने म आशा गर्दछु। यहाँ चाहिँ प्लेस ग्याप राखेको छ 1 2 3 4 5 ले बढ्दै गएर। अब 9 प्रश्नमा हेरौँ DINS what. अब यसमा पनि कसरी राखिएको छ भन्ने बारेमा हामीले हेरौँ। अघिल्लोमा हामीलाई त्यसमा पनि प्लेस ग्यापै राखेको थियो, यसमा पनि प्लेस ग्यापै राखेको हुनसक्छ साथीहरू। त्यसमा तपाईँहरूले पहिला सुरुमा चाहिँ तपाईँहरूले जाने प्लेस ग्यापबाटै है, सर्वप्रथम प्लेस ग्यापबाट जाने, त्यस पछाडि त्योबाट भएन भने चाहिँ तपाईँहरू अन्य ट्रिक लाउन सक्नुहुन्छ। र यसमा पनि तपाईँहरूले पक्कै पनि आफ्नो कपी कलममा लिएर गरिसक्नुभयो होला। र यसमा हामीले हेरौँ त के राखेको छ। फर्स्टमा हेरौँ जस्तै डीदेखि आईसम्मको ग्याप हेर्ने हो भने +5 रहेको छ है। अब आईदेखि एनसम्म पनि तपाईँहरूले गन्दै जानुहोस् त, यसमा पनि तपाईँहरूको +5 ग्याप राखेको छ।
एनदेखि एस पनि तपाईँहरूको प्लस 5 ग्याप राखेको छ भने हामीलाई अब लोजिक थाहा भयो। के थाहा भयो भन्दा यहाँ फिक्स भ्यालु राखेको छ, जस्तै 5 5ले अगाडि बढ्दै गएको छ भन्ने हामीले थाहा पायौँ भने अब पछाडि पनि हामीले 5 लगाउनु पर्यो। यसमा पनि प्लस 5, एस प्लस 5 गर्दाखेरिमा चाहिँ हामीको अप्सन ए हुन जान्छ, अर्थात् एक्स हुन आउँछ है। यसलाई हामीले प्लस 5 बढायौँ भने एक्स अप्सन हुन आउँछ अथवा एक्स लेटर हुन आउँछ। सोही अनुसार सही उत्तर रहेको छ अप्सन ए। यसरी तपाईँहरूले यी यस्ता प्रश्नहरूलाई छलफल गर्न सक्नुहुनेछ। र साथीहरू, आइक्यू भनेको practice more than more than more than more than practice है। जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै तपाईँहरूलाई सजिलो हुन्छ। दसौँ प्रश्न रहेको छ, जस्तै OTTFFSSE what. अब आयो एकदमै जटिल प्रश्न आयो हेर्नु साथीहरू। अब यसमा तपाईँहरूले कसरी समाधान गर्ने त भन्ने बारेमा विचार लोजिक लाउनु है त। कतिजना साथीहरूले आइक्यू मिलाउन सक्नुभयो, भिडियोलाई पजै गरेर भए पनि तपाईँ मिलाउने कोसिस गर्नुहोस्। कतिजनाले मिलाउने भयो मलाई कमेन्ट गर्नुहोला। पक्कै पनि आशा छ धेरैजनाले मिलाउनु भयो होला। अब यसमा पनि हामी सुरुमा अब प्लेस भ्यालु आधारमा हेरौँ है त। ओ रहेको छ, ओ पछि टी रहेको छ, फेरि टी रहेको छ, फेरि एफ रहेको छ भने यसमा हामीलाई प्लेस भ्यालु मिलेन है, प्लेस भ्यालु यसमा मिल्दैन। अब फिक्स्ड प्लेस पनि हामीलाई मिल्दैन, जस्तै ओदेखि टी, जस्तै टीदेखि टी, एफदेखि एफ, यो पनि मिलेन भने अब यसमा हामीले अन्य लजिकहरू सोचौँ त। अन्य लजिक यसमा सोच्दाखेरिमा चाहिँ हामीलाई यसमा चाहिँ सङ्ख्या, बार, महिना आदिको कुनै लजिक लाग्छ कि भन्ने ट्रिक हामीले लाउनु पर्यो हैन। जस्तै यहाँ हेरौँ, ओ रहेको छ, ओ भनेको सङ्ख्याको 1, ONE 1 है, ONE 1, 1 को पहिलो लेटर। टी भनेको TWO 2, T पहिलो लेटर आयो। अर्को टी भनेको THREE 3, 3 को टी आयो। सोही अनुसार यो बढाउँदै जानुस् त, ओ भनेको 1, टी भनेको 2, अर्को टी 3, यो एफ 4, यो एफ 5, यो एस 6, यो एस 7, यो ई 8। अब 1 2 3 4 5 6 8 आइसके पछाडि अब के आउनु पर्यो पछाडि भन्दा हामीले सोझै थाहा भयो 9 आउनु पर्यो। अब 9 को पहिलो लेटर के हुन्छ त भन्दा एन हुन्छ, एन भनेको 9 हो। र यो एन अप्सन कहाँ छ त अप्सनमा हेर्नु भने अप्सन डीमा छ, हेर्नुहोस् त अप्सन डीमा एन छ। सो यो आन्सर अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ। यो आइक्यूहरू यसरी गर्नुहोला है त। 11औं प्रश्न हेरौँ त, यो एकदमै जटिल आयो अझै हेर्नुहोस्। जेड पछि फेरि what, T पछि what, N पछि what, H पछि what, be त्यस पछाडि बी। अब यस्ता सिरिजहरूलाई पनि हामीहरूले थोरै दिमाग लगाउनु पर्ने हुन्छ है साथीहरू। सबै सिरिजमा कि लेटरहरू बढ्दै गएको हुन्छ कि लेटरहरू घट्दै गएको हुन्छ, या त अब तपाईँको सङ्ख्या 12 महिनाको दियो भने त्यो फरक तरिकाको हुने गर्दछ। जति पनि प्र्याक्टिस गऱ्यौँ त्यो लेटर बढ्दै गएको थियो है। जस्तै चाहे त्यसमा 1 2 3 ले बढोस्, चाहे 5 5 ले बढोस्, चाहे 3 3 ले बढोस्, त्यो बढ्दै गएको थियो। तर यसमा हेर्नुहोस् त, यसमा लेटर घटेको छ। जेड पछि वाट आयो, त्यसपछि टी आएको छ, यो घटेको छ। टी पछि एन घटेको छ, एच घटेको छ र बी घटेको छ। यहाँ माइनस हुँदै गएको छ भने अब माइनस हुँदै गएको छ भनिसके पछाडि अब कतिले माइनस भएको छ भन्ने कुरा बुझ्नु पर्यो हैन। त्यसको लागि चाहिँ हामीले सुरुमा अप्सनहरूबाट हामी जानुपर्ने हुन्छ। जस्तै जेडदेखि वाट आएको छ, अब अप्सनहरू दिएको छ चारवटा हैन, जेडदेखि अप्सन दिएको छ चारवटा, अब कतिले माइनस भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन। अब जेडबाट डब्लु ल्याउनलाई हामीले 3 माइनस गर्नु पर्यो हैन, अहिले हामीले गऱ्यौँ। अब डब्लु हो कि होइन भन्ने कुरा कसरी पत्ता लगाउने भन्दा 3 माइनस यहाँ भयो, अब फेरि डब्लुबाट 3 माइनस गर्दा टी हुन्छ कि हुँदैन त भन्ने कुरा हामीले बुझ्नुपर्छ। डब्लुबाट टी माइनस गर्दा पक्कै पनि 3 माइनस गर्दा टी हुन्छ, यति कुरा हामीले बुझ्यौँ। यति कुरा बुझिसकेपछि हामीलाई अब लजिक थाहा भयो, यहाँ माइनस 3 गरिएको रहेछ भन्ने कुरा हामीलाई लजिक थाहा भयो। अब हामीले डी र सी है, जुन डी र सी अप्सन रहेको छ यो अप्सनलाई हामीले काटिदिउँ हैन। डी र सी अप्सनलाई हामीले काटिदिउँ किनकि जेड पछाडि त डब्लु आउने हो, त्यसकारण यो अप्सनलाई हामीले काटिदिउँ। अब बाँकी रह्यो ए र बी अप्सन। अब हामीले ए र बी अप्सनलाई अब टीसम्म हामी आयो, अब टीबाट -3 गर्नु पर्यो हैन। टीबाट -3 गर्दाखेरि चाहिँ के आउँछ भन्दा क्यू आउँछ हैन। टीबाट -3 गर्दा क्यू आउने गर्दछ। अब क्यू आएको अप्सन अर्थात् डब्लु पछि क्यू आएको अप्सन कुन छ त भन्दा अप्सन ए रहेको छ है। डब्लुदेखि डब्लु पछाडि क्यू आएको अप्सन चाहिँ कुन रहेको छ भन्दा अप्सन ए रहेको छ। सो यो एन्सरले चाहिँ अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। अब 12औं प्रश्न हेरौँ। GLOUOGD what. अब आयो हेर्नुहोस् त, एकदम जटिल प्रश्न है, एकदम जटिल प्रश्न रहेको छ। अब यसमा पनि हामीहरूले प्लेस भ्यालु हेरौँ त के छ। अब प्लेस भ्यालु हेर्ने हो भने यो मिल्दैन है, प्लेस ग्याप पनि हामीले मिल्दैन। जी पछि एल आयो, एल पछि ओ आयो, यु आयो, फेरि ओ आयो घट्यो, सी आयो घट्यो, डी आयो बढ्यो, प्लेस ग्याप मिलेन। अब भोवेल कन्सोनेन्ट मिलेन हैन। अब सङ्ख्या बारको नाम, जीबाट कुनै सङ्ख्या बारको नाम आउँदैन, त्यो पनि मिलेन। अब यसमा भनेको एउटा ट्रिक के हुन्छ भन्दा लेटरबाट जुन शब्द बन्छ है, जुन शब्द बन्न जान्छ, यहाँ अब हेर्ने हो भने एउटा अर्थपूर्ण शब्द बन्छ। जुन अर्थपूर्ण शब्दहरू कस्तो कुन कुन शब्द बन्छ भने हामीले जानकारी लिनु पर्यो, सबैभन्दा पहिला थाहा पाउनु पर्यो। अब GLOUOCD बनेन कुनै पनि। अब यसमा सिरिजमा डबल सिरिज पनि हुनसक्छ है साथीहरू, डबल सिरिज पनि हुनसक्छ। जस्तै अब डबल सिरिज हेरौँ त जी पछि ओ पछि ओ पछि डी, यो चारवटालाई मिलाउँदा के भयो? GOOD, good भन्ने एउटा शब्द बन्यो हैन, गुड भन्ने एउटा शब्द बन्यो। एन्सर त आएन हाम्रो अझै पनि हैन, वाटसम्म त हामी पुगेका छैनौँ। अब हामीले फेरि सेकेन्ड सिरिज हेरौँ है त, कलर चेन्ज गरिहालौँ म। सेकेन्ड सिरिज हेरौँ त, जस्तै LUC, अब यहाँ के आउनु पर्यो त? LUC आइसकेपछि अब एउटा वर्ड के बन्छ? पक्कै पनि के बन्नु पर्यो हैन, LUCK lock बन्यो। अब यो अनुसार चाहिँ लास्ट अप्सन कुन? अप्सन बी है, अप्सन बी चाहिँ सही एन्सर रहेको छ है। अब 13औं प्रश्न हेरौँ त। 13औं प्रश्न पनि तपाईहरुको यो भर्बल सिरिज अन्तर्गत आउँछ, जहाँ भनिएको छ A AB ABC ABCD dot dot डटको 30औं अक्षर के हुन्छ है। यो सब अक्षरहरू तपाईहरुले पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा सबैभन्दा पहिला तपाईहरुले प्याटर्न बुझ्नुपर्ने हुन्छ है, कसरी राखिएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसमा प्याटर्न हेर्नुहुन्छ भने तपाईहरुको ए, त्यस पछाडि एबी राखिएको छ, एबिसी राखिएको छ, ABCD राखिएको छ। सोही अनुसार तपाईहरुको प्याटर्न राख्दै गइएको छ भने अब हामीले 30औं अक्षर के हुन्छ भन्ने बारेमा जानकारी लिनु पर्यो। यसको लागि चाहिँ तपाईहरुले एउटा सूत्र प्रयोग गर्न सक्नुहुन्छ है, जुन सूत्र रहेको छ n into n plus 1 by 2 है, चाहिँ 30 नजिकको तपाईहरुले सम निकाल्नु भयो भने यो क्वेसन मिलाउन तपाईहरुलाई सजिलो हुन्छ है। 30 सम्मको नजिकको औपद निकाल्नु भयो भने यो प्रश्न तपाईलाई निकाल्न सजिलो हुन्छ। अब 30 सम्मको नजिकको औपद निकाल्नलाई चाहिँ हामीले अब 7बाट त ट्राई गरौँ नि त हैन। एन भनेको 7 इन्टु अर्को एन 7 प्लस 1 बाई 2। अब हामीले काट्ने हो भने 7 र 1 8 भयो बाई 2 इन्टु 7 जता राखे पनि एले यसलाई काट्दाखेरिमा चाहिँ 4 भयो हैन। 7 इन्टु 4 28।
नजिकको सम हामीले निकालिसक्दा जुन हामीले n into n plus 1/2 गरेर जुन हामीले निकाल्यौँ, जस अनुसार निकाल्दा 28 सम्म आयो र जो 7 चोटिसम्म हामीले लेखिसक्यो है। 7 चोटिसम्म लेख्नु भनेको A B C D E F G है, जीसम्म हामीले लेखिसक्यौँ र यो जी भनेको 28औँ लेटर हो है, यो जी भनेको 28औँ लेटर हो भने अब हामीले 8 चोटि लेख्नु पर्यो, अर्थात् एचसम्म लेख्नु पर्यो। जस्तै A B C D E F G र एचसम्म हामीले लेख्नु पर्यो। हामीलाई सोधेको छ 30औँ अक्षर के हुन्छ। हामीले 28औँ अक्षर निकालिसक्यौँ हैन, 28औँ अक्षर जी हुन्छ भनेर हामीले निकालिसक्यौँ भने हामीले अब 30औँ अक्षर निकाल्नु पर्यो भने अब यहाँबाट हामीले एदेखि गर्नु पर्यो। यो भयो 29, बी भयो 30, सी 31। अगाडि पछाडि हामीलाई जानु परेन, हामीले 30औँ लेटर सोधेको हुनाले बी चाहिँ हाम्रो सही अप्सन हुन जान्छ। यसको सही एन्सर चाहिँ अप्सन बी रहेको छ। 14औँ प्रश्न पनि भर्बल सिरिज अन्तर्गतकै प्रश्न हो, जसमा दुईवटा खाली ठाउँ दिएको छ, एबी ए फेरि खाली ठाउँ, बिए फेरि खाली ठाउँ, एबी दिएको छ। अब यसमा पनि कसरी राखिएको छ भन्ने कुरा हामीले प्याटर्न बुझ्न जरुरी छ। पक्कै पनि साथीहरू तपाईहरुले पनि यसको प्याटर्न बुझेर आफ्नो कपीमा गरिसक्नु भएको छ होला। र अब हामी यसको प्याटर्न बुझौँ है त, कसरी राखिएको छ। सर्वप्रथम हामीले प्याटर्न बुझ्नु जरुरी छ। यसको प्याटर्न हेर्ने हो भने तपाईहरुलाई A B A B A B A B A B यस्तो प्याटर्नमा तपाईहरुलाई राखेको छ। हेर्नुहोस् है, AB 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 प्याटर्नमा राखेको छ। अब उक्त एबी एबी प्याटर्न अनुसार मिलाउने हो भने दिएका अप्सनमध्ये कुन चाहिँ अप्सन मिल्छ त भन्नुहुन्छ भने अब एबी एबी प्याटर्नमा राखिएको हुनाले सुरुमा त एबी आउनु पर्यो, किनकि दुईवटा लेटर आउनुपर्ने हुन्छ, सुरुमा एबी आउनु पर्यो भने एबी आउनु पर्यो भने सी र डी है, सी र डी अप्सन चाहिँ हामीलाई मिल्दैन, किनकि अगाडि एबी आएको छैन भने अब ए र बी मध्येको एउटा अप्सन मिल्ने हो। अब हेरौँ अप्सन ए र बी, सी र डी नमिलिसकेपछि ए र बी हेरौँ र ए र बीलाई हेर्ने हो भने पनि अब माथि हेरौँ पहिला 1 2 3 4 5, पाँचवटा खाली ठाउँ छ, तर अप्सन एमा हेर्नुहोस् त चारवटा मात्रै लेटर दिएको छ, त्यसकारणले सही एन्सर चाहिँ अप्सन बी रहेको छ। अब त्यसमा पनि हामीले एकचोटि चेक गरौँ, जुन एबी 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 प्याटर्नमा राखिएको छ त्यो अनुसार मिल्छ कि मिल्दैन। जस्तै पहिलो एबी हेर्नुहोस् त, यो एबीलाई यहाँ माथि राख्नुभयो भने एबी हुन आउँछ, त्यसपछि फेरि यहाँ एबी छ। अब एबी भने अगाडि पछाडि पनि एबी आउनु पर्यो, यो जुन तलको छ बी अप्सन, यो बीलाई लगेर यहाँ राख्नुभयो भने एबी प्याटर्न बन्यो। अब फेरि तल के आउनु पर्यो, यो जुन ए छ एलाई लगेर यहाँ राख्यो भने यो पनि एबी प्याटर्न भयो। यहाँ ए आयो, अब बी, यो पछाडिको बी लास्टको बी राख्नुभयो भने यहाँ पनि बी आयो। अब सोही अनुसारले चाहिँ यो pattern AB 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 pattern अनुसार मिल्दै गएको छ। सोही एन्सर अनुसार चाहिँ अप्सन बी चाहिँ सही रहेको छ। पन्ध्रौँ प्रश्न अलिक जटिल रहेको छ, तपाईहरुले मिलाउने कोसिस गर्नुहोला भिडियो पज गरेर। र यसमा चाहिँ केही बीचबीचमा अङ्क पनि दिएको छ र लेटर पनि दिएको छ र यसको लजिक हेर्नुहुन्छ भने म तपाईहरुलाई यसरी सिकाउँछु कि यसमा लजिक राखिएको छ, जुन लेटरको प्लेस भ्यालु छ तिन तिनवटा लेटर, जस्तै यहाँ तिनवटा लेटर, यहाँ तिनवटा लेटर, यहाँ तिनवटा लेटर दिएको छ। यो तिन तिनवटा लेटरको प्लेस भ्यालु को अङ्क गुणन गर्दा जुन अङ्क दिएको छ पछाडिको ती अङ्कहरू आएका छन् है। जस्तै एबिसी, ए को प्लेस भ्यालु 1, बी को प्लेस भ्यालु 2, सी को प्लेस भ्यालु 3, यो तिनवटालाई गुणन गर्ने हो भने 3 दुना 6 एकानी 6, 6 हुन आउँछ, जुन 6 चाहिँ यहाँ रहेको छ। भने अब बाँकी पछाडिको पनि हेरौँ त, ई को प्लेस भ्यालु कति 5, एफ को प्लेस भ्यालु 6, जी को प्लेस भ्यालु 7 है, 5 6 7 यिनीहरूको प्लेस भ्यालु भयो। यिनीहरू तिनवटालाई गुणन गर्ने हो भने 210 हुन आउँछ। अब हामी जाउँ लास्टको वाट लेखिएकोमा कसरी मिलाउने त? आईको प्लेस भ्यालु कति? 9, जे को प्लेस भ्यालु 10, के को प्लेस भ्यालु 11। यो तीनवटालाई गुणन गर्ने हो भने 990 हुन आउँछ र उक्त अनुसार सही एन्सर चाहिँ अप्सन बी रहेको छ। साथीहरू, आज हामीले यति 15 प्रश्न छलफल गऱ्यौँ। 15 प्रश्न छलफल गर्दा गर्दै हामीले कम्तीमा 100वटा भन्दा बढी प्रश्नहरू छलफल गर्ने आइडिया तपाईँहरूले पक्कै पनि लिनुभयो होला भन्ने म आशा गर्दछु। यदि तपाईँहरूलाई भिडियो प्रभावकारी लाग्यो भने लाइक गरिदिनु होला अवश्य र च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै साथीहरू सामु सेयर गरिदिनु होला। र अर्को कुरा, यदि तपाईँहरूलाई आइक्यू क्लास लिन मन छ, पैसा तिरेर तपाईँहरू फी तिरेर आइक्यू क्लास लिन चाहनुभएको छ र यदि तपाईँहरूले हाम्रो भिडियो हेर्नुभएको छ, यदि भिडियो हेर्दा तपाईँलाई लाग्छ कि मैले पैसा तिरेर क्लास लिनुभन्दा यही क्लासबाट मैले बेटर तरिकाबाट आइक्यू सिक्न सक्छु भन्ने चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी सम्पूर्ण च्याप्टरहरूको क्लास लिएर उपस्थित हुनेछौँ। भन्दै साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। आउँदा दिनमा फेरि अध्यापन अनुमति पत्र सम्बन्धी तयारी क्लासहरू लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।